रोमान्समा रोमान्स, आरसीबीले फेरि अर्को जित निकाल्न सफल भएको छ। के आरसीबी क्वालिफायर गर्छ? के लाग्छ तपाईहरुलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब दुईटा गेम बचेको छ आरसीबीको, एउटा गुजरातसँग, एउटा चाहिँ सीएसकेसँग। र आरसीबीले दुईटै गेम चाहिँ जित्नुपर्छ र चेन्नईले एउटा गेम चाहिँ हार्नुपर्छ, या डीसीसँग हारोस् या चाहिँ गुजरातसँग हारोस्। जोसँग हारे पनि एउटासँग हार्नुपर्छ, दुईटैसँग हार्यो भने त एकदमै बवाल भयो। त्यसरी चाहिँ आरसीबी क्वालिफायर गर्न सक्छ 4मा। र के लाग्छ, पहिला सुरु चाहिँ जित्नै पर्छ होइन? तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ भन्नुहोला। एउटा दियो चाहिँ जलेको छ होइन, दियो चाहिँ अब कति जल्छ कति चाहिँ जल्छ भन्ने कुरा चाहिँ अब आउने दिनहरूमा थाहा हुन्छ। र दुईटा गेम चाहिँ जित्नै पर्छ आरसीबीले, एनी how दुईटालाई चाहिँ हराउनै पर्छ, गुजरातलाई र सीएसकेलाई चाहिँ हराउनै पर्छ एनी how, र एउटा चाहिँ चेन्नईले हार्नुपर्छ, बस त्यति हो अब भन्ने चाहिँ आकलन भइरहेको छ रन रेटहरूमा चाहिँ। सो आरसीबीका फ्यान्सहरू चाहिँ धेरै एक्साइटिङ छन्, धेरै चाहिँ गरिरहेको छन्। अब यो यसरी जितेको भइदिए भए, यसले यसरी हराइदिएको भइदिए भए भन्ने कुरा भइरहेको छ। 21मा जसरी चाहिँ मुम्बईले चाहिँ गुजरातलाई हो कि कसलाई चाहिँ हराएर चाहिँ आरसीबी पुगेको थियो नि क्वालिफायर गर्न हो, त्यसरी नै यो तालि चाहिँ फेरि रोमान्स एउटा चाहिँ बन्नेवाला छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एकदमै एक्साइटिङ चाहिँ गेम भइरहेको छ। सो आरसीबीको यो तालि चाहिँ लगातार 4 गेम जितेर र एउटा पहिला 1 रनले हारेको कारणले गर्दा मात्रै आरसीबीलाई धक्का पुगेको, नत्र चाहिँ लगभग लगभग आश धेरै नै हुन्थ्यो। तर चाहिँ अहिले रन रेटको हिसाबले र यसले यसलाई हराउने, यसले यसलाई हराएपछि बल्ल पुग्छ भन्ने भइरहेको छ। तर एकदमै इन्ट्रेस्टिङ छ, हेर्नुपर्छ। र कसलाई सपोर्ट गरिराख्नुपर्छ, आरसीबी क्वालिफायर हुन्छ कि नै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।